नमस्कार। यति बेला हामी विभिन्न समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। विशेषतः श्रम संस्कृति पार्टी यति बेला राष्ट्रिय पार्टी बनेको अवस्था छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। हर्क साम्पाङले देखाएका ती भिजनमा श्रम संस्कृति पार्टी अगाडि बढ्दैछ भन्ने प्रसङ्गमा पनि कुराकानी गर्नेछौँ। र यति बेला हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका काठमाडौँ जिल्लाका केन्द्रीय संयोजक मणिराम बहादुर प्रधान हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्ते।
अब यो तपाईँहरूको पार्टी यति बेला चर्चामा रहेको चाहिँ नेपालको त्यो दार्चुला जिल्लामा एक ठाउँमा चाहिँ तुइन हटाएर त्यहाँ अब पुल बनाउने भन्ने कुरालाई चर्चा लिएको छ सर, चर्चामा छ। अब यो त्यो एक साइड चाहिँ भारतीय जमिन हो, त्यहाँ चाहिँ अब भारतले यति बेला छेकथुन गरिरहेका छन् भन्ने कुरा आइरहेछ, यो के हो सर खास?
यो चाहिँ ट्विनहरू नेपालमा एउटा मात्र होइन, धेरैवटा ट्विनहरू छन्, विस्थापित गर्नुपर्नेहरू छन् होइन। हामीले जुन अब बनाउँछौँ भनेको, जुन विस्थापित गर्छौँ भनेको ट्विन चाहिँ त्यो चाहिँ भारतमा होइन, नेपालमै छ कि। अनि त्यही भएर चाहिँ यसमा चाहिँ अब मान्छेहरूले चाहिँ शङ्का उपशङ्का धेरै गरिरहेका छन्। अनि उहाँहरूलाई चाहिँ यो यसबारे चाहिँ क्लियर होस् भनेर चाहिँ अब हामीले यसको लागि चाहिँ के भन्छ भने चाहिँ अहिले जुन श्रम संस्कृति पार्टीले ट्विन विस्थापित गरेर झोलुङ्गे पुल बनाउँछु भनेर जुन हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ, त्यो ठाउँ दुईटै ठाउँ चाहिँ नेपालमै पर्छ।
ए, तर त्यो भ्रम हो, जसरी सामाजिक सञ्जालमा आइरहेका छन् नि, भारतीय सिमाना पारिपट्टिको भूभाग चाहिँ भारतीय पर्ने भएको कारणले त्यहाँ पुल बनाउनलाई असहज भयो, त्यहाँ भारतसँग पनि समन्वय गर्नुपर्ने भयो भन्ने कुरा आइरहेको छ। त्यो चाहिँ गलत हो, भ्रम हो।
हजुर, त्यहाँ चाहिँ अब ट्विन पहिले नै विस्थापित गर्नुपर्ने हो। अब तर त्यहाँको खोइ अब के विभिन्न कारणवश चाहिँ ट्विन विस्थापित हुन सकिरहेको छैन। अब कतिपय कारणहरूमध्ये चाहिँ अब भारतले चाहिँ उनीहरूको सुरक्षाको के दृष्टिकोणले चाहिँ नमिल्ने भनेर दिएको छैन रे भनेर भन्यो। अब हामी चाहिँ यो रहेको पछि नलागौँ होइन। हामी चाहिँ अहिले जुन
कसरी जानकारी पाउनुभयो? त्यहाँ तपाईँहरूको को हुनुहुन्छ त्यहाँ?
त्यो त्यहाँ चाहिँ अस्ति भर्खर पनि एउटा न्युज आएको थियो होइन, जुन एउटा
नेपाल प्रेस।
नेपाली जित सिंह कि भन्ने चाहिँ बिचराले ट्विन पार गर्दाखेरि नै त्यो रस्सी काट्दै रहेछ कि, अनि उहाँ चाहिँ अब नदीमा खसेर उहाँको अब मृत्यु भयो होइन।
ए ए
त्यस्तो किसिमको चाहिँ अवस्था रहेछ त्यहाँ। अब त्यसरी त्यहाँको चाहिँ अब भारतीय सुरक्षाकर्मीहरूको दादागिरी भनौँ कि अब के भनौँ होइन, अब उनीहरूको भारतीयहरूको नेपालीहरूप्रति हेर्ने दृष्टिकोण त्यो कारणले पनि नेपालीहरूले धेरै दुःख पाइरहेका छन् होइन। अब यो विषयमा चाहिँ अब नेपाल भारतसँगै बसेर सरसल्लाह गरेर अब भारतको सुरक्षामा पनि आँच नआउने गरिकन होइन, नेपाली जनतालाई पनि राम्रो होस्, सहज होस् भन्ने हिसाबबाट चाहिँ मिलेर जानु चाहिँ पर्छ कि
नआओस् र नेपाली जनताले पनि सहज होस् त्यहाँ। यदि त्यो भारतीय भूभाग हो भने चाहिँ, नत्र भने त भारतसँग समन्वय गर्नुपर्ने कुरा नै के छ र?
होइन। भारतीय
नेपाली भूभाग हो भने त नेपाल सरकारसँग समन्वय गर्नुपर्ने कुराहरू होला, नत्र भने प्राइभेट रूपमा कसैले बनाइदिन्छन् भने पनि ठिक छ त।
अब
हर्क साम्पाङले अब हामी सहयोग, आर्थिक सहयोग सङ्कलन गरेरै त्यो ठाउँमा बनाउँछौँ, त्यहाँका नागरिकहरूको लागि बनाइदिन्छौँ भन्नु त फेरि पायो नि, होइन र?
हो, फेरि यस्तो नि, अब नेपाल सरकारले बनाउँछ भने पनि नेपाल सरकारसँग पैसा नै कहाँ छ र? अब सबै खालि माएर ल्याएर बजेट बनाइरहेछ। अब त्यो बजेट पनि अब को यताउता गर्दाखेरि त्यहाँतिर त ध्यानै पुगेको छैन नि त, त्यो धेरै त्यो कुनातिर पऱ्यो होइन। अनि त्यहाँको दुःखको अब यता ध्यान पुगेको छैन सायद। त्यही भएर अब यसरी अब सरकारको मुख टाकेर बस्नुभन्दा जनसहभागिता र जनताको सहयोगबाट नै हामीले काम गर्नुपर्छ भन्ने जुन हाम्रो श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङज्यूको जुन धारणा छ, त्यही धारणा अनुरूप चाहिँ त्यहाँ चाहिँ दार्चुलाको चाहिँ यो नौघाट भन्ने चाहिँ गाउँपालिकाको वडा नम्बर 1 मा चाहिँ बनाउनेछ।
ए
त्यो नागु भन्ने ठाउँ रहेछ होइन।
ए त्यो पुल
फेरि त्यो नागु भन्ने ठाउँमा चाहिँ अस्ति भर्खर चुनाव पनि बहिष्कार गरेको रहेछ कि उहाँहरूले।
एउटा बुथमा, त्यो न्युजहरू पनि सार्वजनिक भएको।
एउटा बुथमा चाहिँ उहाँहरू चाहिँ धेरै त्यो भयो, अब हामी चाहिँ चुनाव बहिष्कार गर्छौँ भनेर चाहिँ गरेको है। अब त्यही भएर चाहिँ अहिले चाहिँ जुन नौघाट नदी भन्ने छ, त्यो नदीकोमा चाहिँ ट्विन विस्थापित गर्ने झोलुङ्गो पुल बनाउने हो र यसको चाहिँ दुवैपट्टि चाहिँ नेपालकै भूभागभित्रै बनाउने भएकोले चाहिँ यस्तो किसिमको धेरै शङ्का उपशङ्का नलिँदा बेस हुन्छ, नछर्न।
भ्रमहरू नछर्दिनु होला।
अब यहाँ चाहिँ अब मान्छेहरूले कस्तो भने अब
होइन, सर्वेको लागि त यहाँ काठमाडौँबाट त जानु भएको छैन, को हुनुहुन्छ र उता केही?
त्यहाँ केन्द्रीय सदस्य महेन्द्र पुन्ज्यू हुनुहुन्छ,
ए, उहाँले के के भन्नुभयो?
उहाँसँग चाहिँ मैले सम्पर्क गरेर उहाँको त्यसमा उहाँकोले दिनुभएको सूचनाको आधारमा मैले चाहिँ त्यो सूचनाहरू कलेक्सन गरेको छु।
ए
अनि उहाँसँग त्यही सोधेको हो। सोद्धाखेरि चाहिँ नेपालकै भूभागमा पर्छ भनेर भन्नुभयो। अनि तर त्यो ठाउँ फेरि अलिक टाढा भएकोले अब काठमाडौँबाट यदि जाने भए पनि काठमाडौँबाट दार्चुलाको सदरमुकाम खलङ्गामा जानु पर्दो रहेछ होइन। अनि खलङ्गाबाट फेरि अर्को 32 किलोमिटर यता सन्सेरा भन्ने ठाउँमा जानुपर्ने रहेछ कि।
ए, खलङ्गासम्म 947 48 50 किलोमिटर जति लगभग पऱ्यो।
अनि त्यहाँबाट 946 किलोमिटर त्यो रहेछ। अनि 32 किलोमिटर भने झन् झन् 1000 किलोमिटर, 4 किलोमिटर फरक त हो नि, 1000 किलोमिटर भने पनि हुन्छ।
ए
अनि त्यति पर्दो रहेछ। अनि त्यहाँबाट चाहिँ अब फेरि
पैदल।
पैदल हिँड्नुपर्ने भन्दाखेरि 5-6 घन्टाको पैदल यात्रा हिँडेर चाहिँ त्यो ठाउँमा पुगिँदो रहेछ ट्विन विस्थापित गर्न।
ए ए त्यो जुन तुइन विस्थापित गर्ने ठाउँ भनेको ठाउँमा होइन?
अब त्यहाँ चाहिँ अब फिल्ड भिजिट गरेर सर्वे गरेर अब कस्तो किसिमले चाहिँ काम गर्न सकिन्छ त्यो चाहिँ सर्वे जानलाई चाहिँ अब यहाँ टिम चाहिँ एउटा हुँदै बन्दै गरेको छ। अब यो जुन टिमहरू बनिसकेपछि को को जानुहुन्छ त्यो बेला चाहिँ अब एनाउन्स हुन्छ, घोषणा गर्ने हुन्छ। अब अहिलेले चाहिँ यो कस्तो विभिन्न भ्रम छरिएको छ नि सामाजिक सञ्जालमा, त्यो भ्रमहरू चाहिँ यसरी नछलाइदिनु भनेर चाहिँ रिक्वेस्ट गरे हो।
नसर्दिनु होला भन्न चाहनुहुन्छ सर। जस्तो नि अब यहाँ केही समय अगाडि नेपाल प्रेसमा एउटा समाचार पनि सार्वजनिक भयो, त्यो चाहिँ त्यहाँका के भन्छ प्रतिनिधि, जनप्रतिनिधि सांसद गणेश मान सिंह ठगुन्ना नाम भएको व्यक्ति, उहाँले चाहिँ त्यो ठाउँमा पुल नबन्नको लागि उत्प्रेरित गरे जस्तो पनि कता कता त्यो भिडियोहरूमा सार्वजनिक भयो। लगभग एमालेबाट हुनुपर्छ उहाँ। अब यो उहाँलाई के भन्नुहुन्छ, यो उहाँले नेपालको विकास नचाहेको हो कि के हो?
अब खोइ कुन पार्टीको
यो हर्क साम्पाङले बनाउँदै छ भन्दै गर्दाखेरि त्यहाँ अलिकति डाहा लाग्ने प्रकारको पनि भाव हो कि के भन्नुहुन्छ यसमा चाहिँ सर?
होइन, यसमा चाहिँ कस्तो भने अब उहाँले जुन भन्नुभएको कुरा चाहिँ हामीले इन्फर्मेसनको रूपमा लिन्छौँ, किनभने एउटा त्यो पनि उहाँले सचेत गरेको भनौँ न, त्यो सचेत गरेको बापत त हामीले झन् धन्यवादै दिनुपर्छ होइन।
ए धन्यवाद दिनुभयो।
उहाँले जुन किसिमले भन्नुभयो होइन, सायद उहाँलाई पनि हामीले कुन ठाउँमा बनाउने भन्ने कुरा उहाँलाई पनि त थाहा छैन होला नि।
ए
उहाँले ट्विन त त्यहाँ धेरैवटा छ नि त, ट्विन विस्थापित गर्नु ट्विन, तर हामीले जुन ठाउँमा बनाउँछौँ भन्ने कुरा होइन, सायद उहाँलाई थाहा नभएर सायद त्यसो भनेको पनि हुनसक्छ होइन।
त्यस्तो बोलेको हुनसक्छ।
तर उहाँले चाहिँ हामीलाई चाहिँ खेदो खनेको चाहिँ नबनाऊ होइन, विरोध गरेको पनि नबनाऊ, उहाँले हामीलाई सचेत गर्नुभएको बापतमा चाहिँ धन्यवाद गर्छौँ होइन।
सूचना दिएको रूपमा लिनुभयो तपाईँहरूले,
त्यो पनि एउटा राम्रो कुरा हो।
धन्यवादी हुनुभयो। अब यो नयाँ सरकार बन्दैछ यति बेला, अब रासोपाले लगभग झन्डै 2/3 सरकार नै बनाउने छाँटकाँट थियो, तर त्यो हुन सकेन, किनभने उदयपुर 1मा र धनुषातिर केही सांसदहरू कालो सूचीमा पर्दै गर्दाखेरि उहाँहरू राज्यसभाबाट आउट भइसक्नु भएको अवस्था छ। अब सरकारसँग समन्वय गरेर जान सक्ने अवस्था कस्तो छ त्यो पुलको लागि? अब लगभग सरकार त गठन होला, पुल बनाउनु अलिक टाइम लाग्ला, सर्वेको लागि जानु पर्ला।
अब पहिला त सांसदहरू त अहिले चुनेको मात्र त छ नि, शपथ त खाइसकेको छैन।
शपथ त खाएको छैन त्यो त।
अब शपथ खाइसकेपछि अब फेरि सरकार गठन गर्दाखेरि अब कसले कुन कार्यभार लिने भन्ने फेरि छ नि, समय लाग्छ। अनि लागिसकेपछि अरू त्यसको लागि फेरि अब बजेट छ छैन त्यो फेरि के छ कसो छ बुझ्नुपर्छ। अब त्यसको लागि फेरि अलग्गै बजेट बनाउनलाई फेरि के के प्रक्रिया होला, यस्तो यस्तो गरुन्जेल त त्यहाँ त संसदले पुल भनिसक्छ जनसमाधान र जनताको सहयोगबाट।
पुलै बनाइसक्ने, जनश्रमदानबाटै गर्ने, जनसहभागिताबाट। अब
अनि त्यही भएर चाहिँ अब यो धेरै प्रक्रिया लामो हुने भएकोले अब जहिले पनि चाहिँ सरकारको मुख मात्र टाक्नु हुँदैन, अब सकिने ठाउँमा चाहिँ हामी जनताहरू मिलेर गर्नुपर्छ।
ए जसले गरे पनि त देशको विकासै हो होइन?
अहिले गर्ने त विकासै हो होइन, त्यही भएर।
त्यही त। अब यो यति बेला ठुलो कुरा चाहिँ यहाँहरूलाई त्यहाँ पुल निर्माण गर्छौँ, तुइन विस्थापित गर्छौँ भन्दै गर्दाखेरि चन्दाको धन्दा गर्यो भनेर आरोप लागिरहेछ। अब विभिन्न मिडियाहरूमा त आइ पनि रहेछ, चन्दाको धन्दा गर्यो भन्ने कुराहरू, फन्डा मचाइरहेछ भन्ने कुराहरू आइरहेछ। यसमा यहाँको धारणा के छ सर? चन्दाको धन्दै गरिरह हो यो पुल निर्माणको लागि?
अब चन्दा भनेको कुरा स्वइच्छाको हुन्छ, आफूलाई खुसी लागेर मलाई कतिजना हिजो बिहान राति 4 बजेदेखि नै फोन आएको थियो कि साथीहरूले, ल म पनि सहयोग गर्छु होइन, अनि त्यसको आधिकारिक क्युआर के हो बुझिदिनु पऱ्यो भनेर कि। अनि मैले फेरि केन्द्रमा फोन गरेर ल है यस्तो यस्तो भएछ, आधिकारिक क्युआर हालिदिनुहोस् भनेपछि अनि बल्ल उहाँहरूले आधिकारिक क्युआर हाल्नुभयो। अनि उहाँहरूले क्युआर हाल्नुभयो, हाम्रो चाहिँ समिता राई केन्द्रीय कोषाध्यक्षको नाममा रहेछ क्युआर।
ए
अनि त्यही भएर चाहिँ उहाँको त्यसमा चाहिँ पैसा राख्दा चाहिँ ठिक केही फरक परेन भनेर चाहिँ मैले साथीहरूलाई पठाएको छु होइन। अनि साथीहरूले चाहिँ धेरै सहयोग गरेछ।
ए
इभन मेरो स्कुलको साथीहरू होइन, यिनीहरूले सबैले ल अब हामी सहयोग गर्ने भनेर चाहिँ एकदम के जनताहरू खुसी, भित्र मनदेखि नै खुसी भएर सहयोग गरिरहेको छ नि।
ए भनेपछि यो जुन आधिकारिक
अब यो यसरी सहयोग गरेछ, अब यो त धन्दा त होइन नि, यो फन्डा पनि होइन धन्दा पनि होइन, तर मान्छेले हेर्ने दृष्टिकोणमा भर पर्छ कि। अब कोही कोहीले कस्तो भने चन्दा आतङ्क मचायो भन्छ, हेनतेन भन्छ। पहिले माओवादीमा त अब यति पैसा चन्दा दियो नत्र भने यता गर्छु भनेर भन्थे होइन। सायद उहाँ त्यो बेलाकै आतङ्ककारी पनि थियो किन होइन, उहाँहरूले यस्तै भ्रम फैलाएको थियो किन होइन।
ए अँ
अब त्यस कारण अब संसार कस्तो हुन्छ, ऐना जस्तो कि संसार कस्तो भने ऐना जस्तो, आफू जस्तो अरू पनि उस्तो भने जस्तो। अब जसले चाहिँ अब यो चन्दा आतङ्क फैला भन्नेहरू सायद उहाँ पनि आतङ्ककारीहरू थियो कि पहिले होइन। त्यस कारण यसलाई चाहिँ चन्दा आतङ्क फैलायो होइन, अब यस्तो धन्दा गर्यो, यस्तो फन्डा पार्यो भनेर चाहिँ यस्तो नभन्न मलाई चाहिँ म आग्रह गर्छु।
अनुरोध गर्नुहुन्छ। किनभने तपाईँहरूले त चन्दाको धन्दा आतङ्क गर्यो भन्दाखेरि त तपाईँहरूले यति दे उति दे भन्नुभएको छैन। स्वेच्छा भेटिदिनुहोस्, जनताकै त्यहाँको जनताको के भन्ने जीवनयापन सरल होस् भन्ने हिसाबले एउटा पुल निर्माणको लागि हो भनेर भनिरहनु भएको छ।
हजुर,
अब स्वेच्छाले देला।
अब यो सबै स्वेच्छाले हो। चन्दा भनेको कुरै स्वेच्छाले हो, श्रमदान भनेको पनि स्वेच्छाले हो। तर मान्छेले यहाँ उल्टा के सोच्यो भने श्रमदान गऱ्यो भने ढुङ्गा बोकाउँछ, बेल्चा बोकाउँछ भनेको छ अरे। तर श्रम र श्रमदानमा फरक छुट्याउनु पर्छ कि। श्रम भनेको आफ्नो लागि गर्ने हो, श्रमदान भनेको आफ्नो देशको लागि योगदान गर्ने हो कि। तर यो कुरा मान्छेले बुझ्नु पऱ्यो।
दान भनेर बुझ्नु पर्यो नि।
दान के, जब मान्छेले दान गर्छ नि, जो मान्छेले दान गर्छ होइन, तिनीहरू सधैँ खुसी हुन्छ अरे। अब यो त पहिले पनि मैले भनिसकेको छु होइन, दानको महिमा। किनभने जब दान गरिसकेपछि मान्छे खुसी हुन्छ, खुसी भएपछि हाम्रो एउटा एक किसिमको हर्मोन पैदा हुन्छ अरे कि। अनि त्यो हर्मोनले चाहिँ कस्तो भने शारीरिक त्यसले
फुर्ती राख्ने, स्फूर्त बनाउने, स्वस्थ राख्ने।
यो के भन्छ इम्युनिटी पावर भन्छ नि, त्यो इम्युनिटी पावरले बढाउँछ कि।
ए
अनि त्यस्तो दानी व्यक्तिहरू प्रायः बिरामी हुँदैन, कुनै त्यस्तो हुँदैन। बिरामी भए तापनि उहाँहरूकोलाई चाहिँ त्यो इम्युनिटी त्यसले गर्दा चाहिँ होइन चाँडै रिकभरी हुन्छ। यस्तो छ भने यो त साइन्टिफिकै कुरा हो कि, साइन्सले पनि प्रुभ गरिसकेको कुरा हो।
साइन्टिफिक जस्तो भनेपछि जो चन्दाको धन्दा गर्दैछ भनेर आरोप लाउँछन् उनीहरू नै फन्डेबाज हुन सक्छन् भन्ने तपाईँहरूले भनिहाल्नुभयो।
मैले भने नि संसार कस्तो छ, ऐना जस्तो छ भने कि, आफू जस्तो अरूलाई पनि उस्तै देख्छ भने।
त्यही त, चन्दाको धन्दा गर्यो, चन्दाको फन्डा गर्यो भन्ने मान्छेहरूले त्यहाँको कुन नगरपालिका भन्नुभयो यहाँले?
यो नौघाट गाउँपालिका वडा नम्बर 1
नौगाड नगरपालिकाको त्यो जनताहरूले त्यो एउटा जिल्लाको त्यो के भन्ने अब नेपालको एउटा के भन्छ त्यसलाई भारतीय सिमानासँग जोडिएको त्यो त्यहाँको जनताहरूले दुःख पाइरहेको छ भन्ने कुरालाई चाहिँ किन नबुझ्या होला होइन?
नौघाट दार्चुला।
कि के भन्नुहुन्छ? चन्दाको धन्दा गर्यो भन्ने चाहिँ भन्नु सक्ने, तर त्यहाँको जनताको दुःख चाहिँ नबुझ्ने।
अब उहाँहरूले दुःख पाएको छैन होला सायद। अब दुःख पाए पनि अब यो कस्तो भने पार्टीगत स्वार्थ भन्छ नि, त्यो अब त्यो स्वार्थमा उहाँहरूको केही थियो कि न होइन। अब उहाँले चाहिँ जनताको दुःख भन्दा पनि आफ्नो पार्टीको स्वार्थहरूलाई सर्वोपरि गर्नुभयो होला भन्न चाहन्छु।
त्यस्तो मान्छेहरूले हो त्यहाँ झन् चन्दाको धन्दा गर्यो भन्ने चाहिँ होइन।
अब उहाँहरू पनि कुनै बेला चन्दाको धन्दा गर्नुभएको थियो होला, अनि त्यही भएर उहाँले अब यस्तो किसिमको नाम दिनुभयो होला। यस्तो नदिनुहोस् होइन, किनभने अब त्यो बेलाको समय र अहिलेको समय फरक छ, परिस्थिति फरक छ होइन। मैले पनि पहिले भनेको छैन, यो चुनावको जुन किसिमको छन् पार्टी यिनीहरू यो 21 गतेसम्म मात्र होस् कि, 21 गतेपछि चाहिँ हामी यो दल उदल नभनौँ होइन, सबै मिलेर। इभन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जुन घन्टी घन्टी भनिरहेको छ होइन, उहाँहरू पनि मिलेर जानुपर्छ कि होइन। सबै पार्टी मिलेर हामीले यो भन्ने होइन कि हामी सबै नेपाली नेपाली भएर जानुपर्छ।
त्यही त, तपाईँहरूको पार्टीको त एउटा स्लोगन नै के रहेछ भने अरू पार्टीले विभाजन गरेको जनतालाई, नागरिक नेपालीलाई हामी श्रमदानबाट जोड्छौँ, श्रमबाट जोड्छौँ, एक मुष्ट बनाउँछौँ भन्नुभएको रहेछ होइन?
उहाँले पहिले पनि भन्नुभइसकेको थियो, राजनीतिले मान्छेलाई विभाजन गर्छ होइन, संस्कृतिले मान्छेलाई जोड्छ। त्यही भएर उहाँले चाहिँ यो श्रम संस्कृति अभियान चलाउनु भएको कारण त्यही हो कि संस्कृतिले चाहिँ मान्छेलाई जोड्छ कि।
ए
अब राजनीति गर्न थाल्यो भने म यो पार्टी, त्यो पार्टी, त्यो पार्टी भनेर विभाजन हुन्छ नि। अब त्यो चुनावसम्म मात्र सीमित होस् त्यो विभाजन होइन।
हो हो।
अब अहिले त कस्तो भने हामीले सबै नेपालको समग्र नेपालकोलाई हेर्नुपर्छ कि।
त्यसमाथि पनि झन् अब सुदूरपश्चिममा त झन् विकास त एकदम कम छ होइन।
किनभने बालेन शाह जो अहिले प्रधानमन्त्री भनिएको छ, अब दावेदार भनिएको छ, लगभग उहाँ नै सम्भावित प्रधानमन्त्री हो। उहाँले पनि अस्ति केही समय अगाडि भन्नुभयो भन्ने त, सुदूर अब दूर नहीं भनेर भन्नुभयो होइन।
होइन।
अब भनेपछि उहाँको पनि त्यो ठाउँहरूमा सहयोग गर्नको लागि तयार हुनुहुन्छ प्रधानमन्त्रीको, त्यो त देशको लागि नै भयो नि होइन,
अब सुदूर अब दूर नै भनेर चाहिँ उहाँले मुखले चाहिँ भन्नुभयो, अब कामले कतिको गर्नुहुन्छ त्यो हेर्न बाँकी छ।
त्यो अब देखा जाएगा भने जस्तो भयो होइन।
अब भोटको माग्ने बेलामा चाहिँ उहाँले अब जनताले फकाउनलाई भन्नुभयो होइन, तर जहाँसम्म लाग्छ चाहिँ काम चाहिँ उहाँले होइन उहाँले अब देशको बनाउनको लागि, देशको लागि राम्रो कामको लागि त सबैको सहयोग भइहाल्छ नि होइन।
तर काम गरेर देखायो भने फेरि खुसीको कुरा हो त्यो। हो त्यही त सर, त्यही त अब यो यति बेला यहाँहरूले जसरी यो आर्थिक सङ्कलन गरिरहनु भएको छ, आर्थिक अर्थहरू, पैसाहरू, डोनेसन, अब यसमा चाहिँ विभिन्न मान्छेहरूले आफ्नो व्यक्तिगत खाता नम्बरहरू सेयर गरेको, क्युआरहरू सेयर गरेको देखियो।
फेरि अब
त्यसै विषयलाई लिएर तपाईँहरूको अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ आधिकारिक खाता यो मात्रै हो भनेर लगभग समिता राई कसको क्युआर राखिदिनु भएको छ, त्यसैमा मात्र डोनेसन गर्नुहोस्, त्यसैमा मात्र सहयोग गर्नुहोस् भन्ने कुराहरू गरिरहेछ।
हजुर
यो विभिन्न आफ्नो क्युआर राख्नेहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि त सुझाव दिनु पर्ला नि होइन, सल्लाह गर्नु पर्ला उहाँहरूसँग।
होइन, उहाँले त्यो यस्तो के जुन अब विभिन्न क्युआर राख्नुभएछ होइन, अब उहाँहरूले कलेक्सन गर्नुभएछ, उहाँहरूकोमा यदि पैसा कसैले हालिदियो भने कृपया यो जुन अहिले आधिकारिक त्यसमा ट्रान्सफर गर्दै भइहाल्यो नि, यसलाई किन धेरै इस्यु बनाएर उहाँहरूले पनि अब राम्रो होस् भनेर होइन, देशलाई राम्रो होस् म केही गर्छु भनेर चाहिँ गर्नुभएको होला होइन।
भयो त्यो त, त्यो इस्यु त होइन त्यो त।
सायद अब सबै कुरा अब सिस्टममा जानुपर्छ है। अब सिस्टममा गयो भने चाहिँ सिस्टममा गएपछि के हुन्छ भने अनि हामीले गर्ने तरिकाहरू थाहा हुन्छ।
हो, किनभने अब त राष्ट्रिय पार्टी हो नि त सर।
अब भने सहयोग त गर्ने हो, तर तरिका थाहा नभइकन फेरि उल्टा हुन जान सक्छ। बरु उहाँहरूले यदि क्युआर राखेर पैसा उठाउनु भएको छ भने अब अहिले ट्रान्सफर गर्दै भइहाल्यो नि, पारदर्शी देखाउनु पऱ्यो।
पारदर्शिता त उहाँले देखाउनुहुन्छ, त्यसमा दुईटा छैन। तैपनि प्रश्न यदि कसैले गरिहालेको खण्डमा प्रतिपक्षीहरूले, विपक्षी मान्छेहरूले त प्रश्न गर्छन्, त्यो कारणले गर्दा त्यो सुझाव दिनु पर्यो भन्ने अर्थ पनि लाग्ला।
हजुर हजुर हो
अब राष्ट्रिय पार्टी बने सर, लगभग पाँचौँ पार्टी बनिसकेको अवस्था छ। लगभग पार्टी खोलेको 4 महिना पनि बित्न नपाउँदै 4 महिनाको सङ्घर्षले नै तपाईँहरू राष्ट्रिय पार्टी बन्नुभयो, एउटा ठुलो उपलब्धि नै हो यो।
हजुर,
के भन्नुहुन्छ सर?
यसलाई जनताहरूलाई धन्यवाद भन्छु होइन, किनभने अब यो राष्ट्रिय पार्टी बन्नुमा चाहिँ यो प्रत्यक्ष भन्दा पनि समानुपातिकको जुन ठुलो भूमिका हुन्छ कि, अब जनताले माया त गरेकै हो, किनभने यति सानो अब प्रत्यक्षमा चाहिँ धेरै ठाउँमा चाहिँ अब जम्मा तिनवटा मात्र जित्यो होइन, अब प्रत्यक्षमा चाहिँ आउन सकेन, त्यो आफ्नो ठाउँमा छ।
हो, थ्रेसहोल्ड कटाउनु पर्यो, समानुपातिकको भोट कट्यो भनौँ न।
तर समग्र हिसाबमा चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ नेपाली जनताहरूले माया गरेर राष्ट्रिय दल बनाइदिएकोमा चाहिँ धेरै खुसी छ, त्यसको लागि धन्यवाद पनि भन्छ।
तर अधिकांश ठाउँमा सर तपाईँहरूको पार्टी सेकेन्ड नै हुनुभएको छ। जस्तो उदयपुर हेरौँ, पूर्वको अधिकांश जिल्लाहरूमा लगायत त्यो ठाउँहरूमा चाहिँ थोरै थोरै मतले, बढीमा 2000 3000 नत्र 400-500 मतले, 300 मतलेसम्म सेकेन्ड भएको अवस्था छ। त्यो पनि त एउटा यो चुनावीमा अब चुनाव भनेको त जित्नु मात्रै भन्दा पनि त्यो एउटा त्यसलाई पनि त्यो मतलाई पनि त कदर गर्नु पर्यो, जति मत प्राप्त गरेका छन्
अब त एक भोटले मात्र हार्यो भने पनि कदर गर्नुपर्ने अवस्था हुन्छ कि, एक भोटले मात्र हार्यो भने पनि होइन
त्यो प्राप्त गरेको मतलाई त कदर गर्नु पर्यो नि पार्टीले, होइन?
कदर, यो म जनताको त्यो मतलाई त कदर गर्नु परिहाल्यो नि होइन। अब यति भोटले हारेपछि हारिहाल्यो नि, चाहे 1000 भोट होस् 10,000 भोट होस् होइन, आखिर एकै भोट किन नहोस्, हारे त हारे होइन। तर यसमा चाहिँ अब किन बखेडा खर्च गर्ने, त्यो जनताको म्यान्डेट हो, हामीले चाहिँ के भन्ने अब रेस्पेक्ट गर्नु परिहाल्छ नि।
हो सर, यो अब समानुपातिक तर्फको कोटामा अलिकति श्रम संस्कृति पार्टीको को लाने को आउने भन्ने कुरा अलिकति विवाद हो कि भन्ने जस्तो छ सामाजिक सञ्जालमा चाहिँ है, त्यस्तो देखिन्छ। खास के हो यो पार्टीभित्र त्यस्तो छ?
अब पार्टीभित्र चाहिँ 110 जना सामान्य पार्टीको नामावली पेस गरेको छ है। अब त्यो 110 जना मध्ये चाहिँ अब कसलाई दिने हो भन्ने कुरा चाहिँ यो हाम्रो अध्यक्षज्यूले निर्णय गर्नुहुन्छ। तर उहाँले चाहिँ
त्यसमा निर्वाचन
एकल निर्णय गर्नु हुँदैन, उहाँले चाहिँ अब सबैको सल्लाह लिनुहुन्छ। उहाँको एउटा राम्रो पक्ष भने के छ भने उहाँले सबैको मत लिनुहुन्छ होइन, अनि त्यसपछि आएर के गरेर बेस हुन्छ भनेर उहाँले गर्नुहुन्छ। अनि फेरि उहाँले मात्र गरेर पनि भएन नि, फेरि निर्वाचन आयोगले पनि त मान्नु पऱ्यो है।
निर्वाचन आयोगको कानुन पनि
यसकारण अहिले नै अब समानुपातिकमा को जान्छ को जाँदैन यसो यसो भनेर चाहिँ हामीले भनिराख्नु ठिक हो जस्तो लाग्दैन।
समावेशिता पनि देखाउनु पर्यो, 33% महिला पनि हुनु पर्यो, होइन?
धेरै हजुर हजुर हजुर, त्यो त अब उहाँलाई सबै थाहा छ, उहाँले चाहिँ अब धेरै भनिराख्नुपर्ने जरुरत छ जस्तो लाग्दैन।
यो सामाजिक सञ्जालमा देखेको विवादहरू पार्टीभित्र छैन होइन त?
सामाजिक होइन चाहिँ सामाजिक सञ्जालमा चाहिँ अब विभिन्न किसिमको अब हुन्छ, राख्दै हुन्छ इन्टेन्सनली, त्यो आफ्नो ठाउँमा छ।
के के हुन्छ हुन्छ
तर अब भित्र चाहिँ अब जे गर्नुहुन्छ जे हुन्छ उहाँले हेरेर गर्नुहुन्छ, सल्लाह गरेर अब केन्द्रको जुन अब केन्द्रीय सदस्यहरू राखेर होइन, अथवा क्षेत्रीयसँग सल्लाह गरेर अब को कहाँ के कसो चाहिँ उहाँले गर्नु, उहाँसँग त्यो सामर्थ्य छ कि।
सल्लाह गर्नुहुन्छ। हजुर। सर, अन्तिममा केही भन्नुहुन्छ हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई?
अन्तिममा हजुरहरूले चाहिँ होइन जुन माटोप्रति त्यति माया देखाएर भोटहरू हालिदिनु भएर होइन नेपालले श्रम संस्कृति पार्टीलाई राष्ट्रिय दल बनाइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर समयको लागि।
हस्, thank you.